यतिखेर हामी चाहिँ नेपाली काङ्ग्रेस पार्टीले चाहिँ गोकुलगङ्गा गाउँपालिकाबाट चाहिँ चुचुरे एकबाट चाहिँ यतिखेर चाहिँ सेटै सात कतिवटा, सातवटा कि कतिवटा हाम्रो
हाम्रो पाँचवटा गाउँपालिका चारजना चाहिँ वडा सदस्य, एकजना चाहिँ वडा अध्यक्ष गरी पाँचजना हाम्रो गोकुलगङ्गा एकबाट चाहिँ विजय हुनुभएको छ।
पाँचवटा उम्मेदवारहरूले चाहिँ विजय हासिल। हजुर
उहाँहरूलाई हामीले बधाईको पात्रहरू पनि दिइसकेका छौँ।
हजुर
र जनताले पहिला पहिला त्यहाँनिर चाहिँ एक सिट मात्र वडा अध्यक्ष नेपाली काङ्ग्रेसले जितेको थियो, अरू सबै एमालेको थियो।
हजुर हजुर।
अहिले जनताले पुरै परिणाम देखाइदिएको छ। पाँचै सिट नेपाली काङ्ग्रेसको उम्मेदवारले विजय गरिदिएर एकदम अग्रपन्थीमा अगाडि बढिराखेको छ।
भोलि यसरी नेपाली काङ्ग्रेसले पाँचैवटा सिट ल्याइरहँदाखेरि भोलि नेपाली काङ्ग्रेसको विकासको योजनाहरू चाहिँ कस्तो खालको हुन्छ, हाम्रो जनताहरूलाई थोरै बताइदिनुहोस् न हजुरले।
होइन, विकासको चाहिँ अब मिलाएर गर्ने हो, कुन ठाउँमा के आवश्यक छ। अब वार्ड नम्बर 1मा चाहिँ सबैजना सहकार्य गरेर पक्षपात नगरिकन आवश्यक अनुसारको चाहिँ बजेटहरू लगेर चाहिँ गाउँमा जनताप्रति आकर्षित गर्ने तरिकाले जहाँनिर सामाजिक कार्य छन्, जहाँनिर राम्रो हुन्छ त्यहीँनिर चाहिँ योजनाहरू लाने हो। व्यक्तिगत तरिकाले पहिला पहिला जस्तो व्यक्तिगत तरिकाले कुनै पनि योजनाहरू लगिँदैन।
अन्तिममा हाम्रो जनतालाई चाहिँ जति पनि भोट दिनुभयो, जति पनि जनताहरूले भोट दिनुभयो, उहाँलाई कसरी धन्यवाद दिनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ हाम्रो त्यहाँबाट पाँचैजना उम्मेदवारलाई विजय गरिदिएको हुन उहाँहरूलाई चाहिँ भारी भारी मध्ये विजय गरिदिएको हुन उहाँलाई धेरै धेरै धन्यवाद।
पक्कै विजय हुनुहुन्छ भन्ने मलाई ठुलो आशा छ। नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। काङ्ग्रेस कसको? जनताको। यो जित कसको? काङ्ग्रेसको। यो जित कसको? काङ्ग्रेसको।
हामी यो दृश्यबाट यस्तो पनि देख्न सकिन्छ कि नेपाली कङ्ग्रेस पार्टीका पालिका सभापति मणिकुमार लामाज्यूले चाहिँ आफ्नो जनप्रतिनिधिहरूलाई चाहिँ जितको घोषणा गर्दै स्वागत गरिरहेको हामीले यो दृश्यबाट देख्न पाउँछौँ। र हामी यस्तै गरेर हामी यतिखेर चाहिँ जनप्रतिनिधिहरूलाई आफ्नो जनप्रतिनिधिहरूलाई चाहिँ लिएर यो क्रम जारी नै रहेको छ। हामीले यो दृश्य देख्न सक्छौँ।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, जित कसको? रुख कसको? ओ जय नेपाल! ओ जय नेपाल, जय नेपाल!
यतिखेर चाहिँ हामी विजय हासिल गर्नुभएका जनप्रतिनिधिहरूलाई लिएर चाहिँ हामी वडा सभापति धनकुबेर श्रेष्ठको घर निवासमा चाहिँ आइरहेको छौँ। यतिखेर चाहिँ वडा सभापतिको चाहिँ एउटा आशीर्वाद लिनका लागि यतिखेर सबै जनप्रतिनिधिहरू आइरहेका छन्। यतिखेर रमाइलो भइरहेको दृश्य तपाईँहरूले यो भिडियो मार्फत देख्न सकिन्छ।
भयो।
खै त्यो बुझे यहाँको ड्राइभर यहाँ, तपाईँको ड्राइभर यहाँ।